श्रद्धालु भक्तजनहरू, आज हजुरहरूलाई म कोलाको वृक्ष र कमलको फूलको महत्त्व बताउन गइरहेको छु। पहिले कोलाको वृक्ष। हामी देख्ने गर्छौँ हरेक शुभ कार्यमा कोलाको पत्ता प्रयोग गरिन्छ र कोलाको वृक्षलाई पूजनीय र पवित्र मानिन्छ, किनभने कोलाको वृक्षमा कहिल्यै किरा लाग्दैन। कोलाको वृक्षमा भगवान विष्णुको वास हुन्छ भनिन्छ। त्यसैले त पूजा, बिहे, व्रतबन्ध, पुराण र विभिन्न शुभ कार्यहरूमा कोलाको वृक्षको प्रयोग गरिन्छ। त्यसकारण कोलाको वृक्षलाई पूजा गर्नु श्री विष्णु भगवान र माता लक्ष्मीलाई पूजा वा आराधना गरे झैँ मानिन्छ। अब कमलको फूल। सांसारिक दृष्टिले हेर्दा कमलको फूललाई सुन्दर र पवित्र मानिन्छ। जलमा उम्रिएको कारणले कमलको फूल मानवको हृदय र चेतनासँग सम्बन्धित हुन्छ। हिलो माटोमा उम्रिए पनि कमलको फूल पवित्र हुन्छ, किनभने जब सूर्यको तेज कमलको फूलमा पर्छ तब कमलको फूल फक्रिएर हिलो माटोमा नरही उच्च स्थानमा फक्रन्छ। त्यसैले त विष्णु भगवानले आफ्नो चतुर्भुज रूप वा पुरा रूपमा कमलको फूल धारण गर्नुहुन्छ। त्यसै कारणले कोलाको वृक्ष र कमलको फूल हाम्रो हिन्दू धर्ममा अति महत्त्वपूर्ण मानिन्छ।